भाग्छौ, भागेर कहाँ जान्छौ? के तिमी मोदीको घरमा गएर लुकेर बस? नेपालमा बस्ने अधिकार तिमीलाई छैन। तिमी पानी मुनि गए पनि नेपाली जनताले छोड्ने छैनन्। तिमीलाई यो मुलुक बेच्नको निम्ति प्रधानमन्त्री बनाएका होइनन्, तिमीलाई भोट हालेका होइनन्। यो कुरा हेक्का रहोस् प्रधानमन्त्रीलाई। आज कालो चस्मा लगाएर, कालो सुट लगाएर आज संसद भवनभित्र छिर्दै गर्दा हामीलाई सन्देह थियो, हामीलाई शङ्का थियो, किन यो मान्छेले नेपाली पोसाक लाउँदैन, किन यो मान्छेको शिरमा ढाका टोपी छैन, किन यो मान्छेको शरीरमा धोती लाउँदैन, नेपाली पोसाक लाउँदैन भनेर हामीलाई शङ्का थियो। आज तिमीले प्रमाणित गर्यौ, तिमी भारतीय दलाल हो भन्ने कुरा प्रमाणित गर्यौ, तिमी विदेशी शक्तिबाट परिचालित छ भन्ने कुरा तिमीले प्रमाणित गरिसक्यौ। हरेक कुराको जवाफ तिमीलाई अब नेपाली जनताले माग्नेछ। आदरणीय उपस्थित युवा विद्यार्थी साथीहरू, आज यति बेला यो आरआरको गेट अगाडि उभिएर बोल्दै गर्दा मेरो शिर लाजले निहुरिएको छ। आज म जस्ता युवाहरूको शिर लाजले निहुरिएको छ। युवा पुस्ताको मात्रै होइन, आम नेपाली 3 करोड नेपाली जनताको शिर लाजले निहुरिएको छ। किनभने आज यो देशको प्रधानमन्त्री बालेन्द्र शाहले आज संसदको रोस्टममा उभिएर आज एउटा स्वाधीन राष्ट्रको, यो देशको सार्वभौम सत्तालाई झुक्ने गरेर आज जुन खालको अभिव्यक्ति दिनुभयो, आज आम नेपाली 3 करोड नेपाली जनताको शिर लाजले निहुरिएको छ। यस्ता प्रधानमन्त्री हामीलाई चाहिएको छैन, तुरन्त राजीनामा दियोस्। आज नेपालको सर्वोच्च निकाय, आज जनताले चुनेर पठाएको प्रतिनिधि, यो देशको प्रधानमन्त्री आज संसदको रोस्टमबाट उभिएर भारतको सीमा नेपालले मिचेको छ भन्दै गर्दाखेरि थोरै पनि उसको खुट्टा लडबराएन, थोरै पनि उसको हात लडबराएन। अझ दुःखको कुरा, नयाँ पुस्ताको नाममा, परिवर्तनको नाममा जनतामा भ्रम छरेर चुनाव जितेर गएका सांसदहरूले टेबलमाथि ताली ठोक्दै गर्दाखेरि अलिकति पनि हिंसाबोध भएन उहाँहरूलाई, अलिकति पनि शरमले शिर निहुरेन उहाँहरूलाई। म भन्न चाहन्छु, आज यो मञ्चमा, यो ठाउँमा तपाईँ तमाम विद्यार्थी साथीहरूलाई साक्षी राखेर, 3 करोड नेपाली जनतालाई साक्षी राखेर म गर्वको साथ भन्न चाहन्छु, यो देश।